श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, धुम्रो रात्रि तथा कृष्ण षण्मासा दक्षिणायनम तत्र चान्द्रमसम ज्योतिर्योगी प्राप्य निवर्तते। धुवाले ढाकिएको रात्रि कृष्ण पक्ष र दक्षिणायनको 6 महिनामा मर्ने कर्मयोगीले चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर पुण्य सकिएपछि योगी फेरि संसारमा फर्कन्छ। भगवान श्री कृष्णले योगका आँखामा दुई प्रकारका व्यक्ति छन् भन्नुहुन्छ। एउटालाई पितृपक्षको भनिन्छ, अर्कोलाई देवपक्षको भनिन्छ। यहाँ चाहिँ उहाँले उत्तरायणमुखी र दक्षिणायनमुखी भनेर सङ्केत गर्नुभएको छ। र यो जुन अलौकिक दृष्टिकोण छ, गीताको दृष्टिकोण, गीताको दृष्टिकोणमा कोही पनि व्यक्ति नास्तिक हुँदैन, कोही पनि व्यक्ति नास्तिक हुँदैन। जसले ईश्वरलाई इन्कार गरेको छ ऊ पनि जीवनमा सुध्रिन चाहन्छ, ऊ पनि जीवनमा केही सिक्न चाहन्छ। सिक्नु, केही सुध्रिने प्रयास गर्नु, जीवनमा केही सुधारको यत्न गर्नु, प्रयत्न गर्नु, त्यो मनुष्यको जन्मजात गुण हो र त्यही नै आस्तिकता हो। म आज जे छु त्योभन्दा भोलि अरू भिन्न हुन सकूँ, यो प्रकारको याचना गर्नु, यो प्रकारको सोच राख्नु आफैमा आस्तिकता हो र यो परिभाषाबाट कोही पनि व्यक्ति नास्तिक हुँदैन। त जो व्यक्तिहरू यी आस्तिक मध्ये नै जो व्यक्ति उत्तरायणमुखी छ त्यसको सङ्केत अघिल्लो श्लोकमा भगवानले गरिसक्नु भएको छ। यो श्लोकमा भगवानले दक्षिणायनमुखी व्यक्तिहरूको सङ्केत गर्दै हुनुहुन्छ र म कहाँ पर्छु मैले राम्रोसँग बुझ्न सक्छु, आफूलाई हेरेर म बुझ्न सक्छु। र यो व्यक्तिलाई पनि भगवानले कर्मयोगी नै भन्नुहुन्छ, त्यस्तो व्यक्तिलाई पनि योगी नै भन्नुहुन्छ। भगवानको दृष्टिकोणमा हरेक व्यक्ति योगी हो। एउटा सही बाटोको योगी, सही मार्गको योगी, अर्को गलत मार्गको योगी, यति नै फरक हो। किनभने मैले कुनै साधनै गरिनँ भने पनि, जीवन जस्तो छ त्यस्तै मैले चलाइराखेँ भने पनि कुनै न कुनै जन्ममा म भगवत कृपाको योगी भइहाल्छु। बिस्तारै मेरो जीवनले पकाउँछ, मेरो जीवनको अनुभवले पकाउँदै पकाउँदै लैजान्छ। मैले साधना गर्नुपर्छ भन्ने जरुरी छैन। मेरो जीवनमा भक्ति आओस्, मेरो जीवनमा ध्यान आओस्, मेरो जीवनमा ईश्वर समर्पण आओस् भन्ने पनि आवश्यक छैन। यो दृष्टिकोणले हेर्दाखेरि कुनै न कुनै दिन त आफै आउँछ, नआइकन उपाय नै छैन। जीवन जब पाक्छ त्यतिखेर जीवनमा अचानक भक्तिभाव जन्मिन्छ, अचानक मेरो चेतना नै ध्यानमुखी हुन्छ। मैले ध्यान गर्ने होइन, मेरो चेतना नै ध्यानमुखी हुने हो। म आफै पाकेर ध्यान बन्ने हो। मनुष्यले ध्यान गर्न सक्दैन, ध्यान त बन्ने हो कुनै दिन, भक्तिमुखी चेतना बन्ने हो कुनै दिन। त यो दृष्टिकोणले जो व्यक्ति प्रयास गरिरहेको छैन, कुनै पनि प्रयास गरिरहेको छैन, ऊ पनि योगी हो। मात्र यति भन्न सक्छौँ, ऊ बिस्तारै हिँड्ने मार्गको योगी हो, ऊ प्राकृतिक मार्गको योगी हो। जीवनमा धेरै धक्का खान्छ अनि बल्ल एउटा ठेगानमा लाग्छ। तर अर्को व्यक्ति जो चाहिँ उत्तरायणमुखी छ, ऊ फरक प्रकारको योगी हो। उसले आफ्नै विवेकले केही सिक्छ र अगाडि बढ्छ। अब यो सूत्रमा प्रवेश गरौँ। धुवाले ढाकिएको उत्तरायणमुखी व्यक्तिको लागि भगवानले पहिले भन्नुभएको थियो कि अग्नि उसको जीवनको केन्द्र हुन्छ, भित्र कतै उसको जीवनमा ताप हुन्छ। त यहाँ भन्नुहुन्छ कि दक्षिणायनमुखी व्यक्तिको जीवनमा धुवाँ हुन्छ, धुवाले ढाकिएको हुन्छ, रात्रि हुन्छ। पहिलो कुरा त धुवाले ढाकिएको भनेको के हो? सबै कुरा अस्पष्ट भएको, केही पनि जीवनमा कुनै पनि कुरा स्पष्टता नभएको, के गर्ने के नगर्ने, म को हुँ को होइन, त्यो कुरा कुनै पनि स्पष्टता छैन भने त्यो अवस्थालाई धुवाले ढाकिएको अवस्था भनिन्छ, धुम्र अवस्था भनिन्छ, धुम्रावस्था। पहिलो जीवनमा जब धुम्रावस्था बढ्दै जान्छ के हुन्छ? रात्रिको अनुभूति हुन्छ। रात्रिमा के हुन्छ? रात्रि भनेको के हो? जहाँ मैले के गर्ने हो के नगर्ने थाहा पाउँदैन, जहाँ ज्ञानको अभाव हुन्छ त्यसलाई रात्रि भनिन्छ। दिन के हो? जहाँ ज्ञान हुन्छ, म कहीँ ठोकिनु पर्दैन। अब हिँड्दाखेरि मैले मेरा इन्द्रियहरूको प्रयोग गरेँ भने म सरसर्ती हिँड्न सक्छु। रात्रि त्यो अवस्था हो जहाँ म मेरा इन्द्रियको प्रयोग गरेर पनि म अगाडि बढ्न सक्दिनँ। पहिले त अस्पष्ट हुन्छ। त्यसपछि बिस्तारै रात्रिको अनुभूति हुन्छ त्यो व्यक्तिलाई। त्यसपछि भन्नुहुन्छ कृष्ण पक्ष। कृष्ण पक्ष भनेको के हो? दुई पक्ष जुन हुन्छन्, एउटा त प्रकाशमुखी जीवन, अर्को अन्धकारमुखी जीवन। प्रारम्भ त रात्रिको अनुभूति हुन्छ। रात्रिको अनुभूति मात्रै होइन, उसको जीवनमा त्यो पुरै बढ्दै गरेको, अमावसतिर बढ्दै गरेको, औँसीतिर बढ्दै गरेको चन्द्रमा जस्तो अनुभूति हुन्छ। जति जति उमेर बढ्दै बढ्दै जान्छ उति जीवन अन्धकारले घेर्न थाल्छ। त्यो भएको छ कि छैन? प्रकाशले घेरिएको छ कि अन्धकारले घेरिएको छ? अग्नि छ कि धुवाँ छ? दिन छ कि रात्रि छ? शुक्ल पक्ष छ, म दिनदिनै, म हिजोभन्दा आज, आजभन्दा भोलि म सनै सनै परमात्माको दरबारतिर यात्रा गरिरहेको छु भन्ने अनुभूति भइरहेको छ भित्र, कि म औँसीतिर गइरहेको छु, म पूर्णिमातिर गइरहेको छु कि म औँसीतिर गइरहेको छु भन्ने अनुभूति छ? कस्तो प्रकारको अनुभूति छ भित्र मलाई? त्यसपछि अर्को सङ्केत भन्नुहुन्छ 6 महिना षण्मासा दक्षिणायन। जीवन, समग्र जीवन, पृथ्वीको जीवन पनि र समग्र सौर्यमण्डलकै जीवन, पुरै ब्रह्माण्डको जीवन दुईमा विभक्त छ। एउटा अन्धकारमय छ, अर्को प्रकाशमय छ। जब त्यो मेरो लागि 6 महिना नै वर्ष बराबर हुन थाल्यो, पुरा जीवन नै मेरो अन्धकारमय हुन थाल्यो, कृष्ण पक्ष जस्तो हुन थाल्यो, त्यसलाई दक्षिणायन भनिन्छ। यो अवस्था छ भने त्यस्तो कर्मयोगीले चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर, ऋषिहरूले बडो सुन्दर उपमा प्रयोग गर्नुहुन्छ, जो व्यक्ति अहङ्कार शून्यताको बाटोमा हिँडेको छ उसलाई सूर्यलोकको बाटो भनिन्छ, सूर्यमार्गी भनिन्छ, सौर्यमार्गी। अहङ्कार, आफ्नो अहङ्कारलाई विसर्जन गर्ने मार्गमा जो हिँडेको छ त्यस्तो व्यक्तिलाई सौर्यमार्गी भनिन्छ। र जो आफ्नो जीवनमा अहङ्कारलाई बढाउने मार्गमा हिँडेको छ उसलाई चन्द्रमार्गी भनिन्छ। यो दुईटा कुरालाई राम्रोसँग बुझौँ। साधारणतया हामीलाई लाग्न सक्छ कोही व्यक्ति भक्ति गरिरहेको छ, ध्यान गरिरहेको छ, पूजा गरिरहेको छ, यो व्यक्ति त बडो योगी हो र यो व्यक्ति चाहिँ सौर्यमार्गी नै हुनुपर्छ, जरुरी छैन। अधिकतम साधना पद्धतिले अहङ्कार बढाउँछ र जुन पनि साधना पद्धतिले अहङ्कार बढ्छ त्यो पद्धति चाहिँ दक्षिणायनको पद्धति हो। हामी देख्छौँ नि, कुनै ऋषि पनि बस अहङ्कारको बसमा श्राप दिन थाले रे, भयानक रिसा थिए रे, के हो यो दक्षिणायन मार्गी हो। म मेरो साधना गर्दाखेरि जुन भित्र अनुभूति गर्छु त्यो म हेरौँ, साधना मैले गरेको छु जस्तो लाग्छ कि मेरो साधनाको माध्यमबाट म परमात्माका चरण कमलमा चढिरहेको छु जस्तो लाग्छ? के लाग्छ मलाई? आफूलाई हेरौँ, मेरो जीवनमा समर्पण बढेको छ कि अहङ्कार बढेको छ? अहङ्कार बढेको छ भने नि म जति पनि कर्म गर्छु, जति पनि साधना गर्छु, त्यो मेरो खातामा चढ्दै जान्छ। मैले पूजा गरेँ, पूजा गर्दाखेरि जस्तो पण्डितजी भन्नुहुन्छ नि कि कर्ता बन्नुहोस्, कर्ता बन्नु नै दक्षिणायनको पथ हो, पुरै कर्मकाण्ड दक्षिणायनको पथ हो। पण्डितजीले के भन्नुहुन्छ, पुरोहितले के भन्छन्? कर्ता भन्छन्, यजमान भन्छन्, कर्ता भन्छन्। कर्ता बन्नु भनेको के हो? गर्ने म हुँ भन्नु हो कि होइन? गर्ने म हुँ भनेर स्वीकारेपछि त ईश्वरको ठाउँ कहाँ रह्यो? कहाँ रह्यो ईश्वरको ठाउँ? जुन दिन मैले म त कर्ता होइन अकर्ता भन्ने भित्रबाट बुझ्दछु, कसैलाई देखाउनु होइन, मलाई भित्रबाट निरन्तर साधना पनि बस बिल्कुल परमात्माको निकट पुग्ने बाटोको रूपमा मात्रै म लिन्छु। मलाई त्यो साधनाको माध्यमबाट केही पनि आर्जन गर्नु नै छैन, कसैलाई देखाउनु पनि छैन, म ठुलो भएँ भन्नु पनि छैन, यति कार्यक्रम गरेँ भन्नु पनि छैन, म ध्यानी हुँ भन्नु पनि छैन, कहीँ कतै त्यो वृत्ति नै छैन भित्र। त्यो वृत्ति शून्य भएको छ, मेरो खाता नै छैन, व्यक्तिगत खाता। म यसलाई ब्याङ्कको खाता बन्द गर्ने भन्छु क्या। मेरो जीवनको ब्याङ्क खाता बन्द भएको छ कि छैन भित्र? कि जे पनि गर्छु म, दुई पैसा चढाएँ मन्दिरमा त्यही खातामा हाल्छु, बाहिर त मैले ब्याङ्क मन्दिरको खातामा हालिदिन्छु, तर भित्र म अहङ्कारको खातामा हाल्छु। ध्यान दिउँ है, मैले दुई पैसा चढाएँ, कुनै भिखारीलाई मैले दान दिएँ, बाहिर त मैले भिखारीको हातमा दिएँ, तर मेरो भित्र अहङ्कारको खातामा पनि जम्मा गर्दै जान्छु। मैले यो गरेको छु भन्ने मलाई अब आउँदै जान्छ, मेरो कर्ता बढ्दै जान्छ, कर्ता भाव बढ्दै जान्छ। मैले कहीँ केही दिएँ, मैले शिलालेखमा नाम लेखाउँछु, कसैलाई मद्दत गरेँ, त्यो मद्दत गरेको कुरा म बिर्सिन्न, अरूले मद्दत गरेको त म सम्झिन चाहन्न। आफूले मद्दत गरेको म कुनै पनि हालतमा ज्यान जाला तर बिर्सिन्न। र यो गुण कहिले तिर्छ भनेर पर्खी पनि रहेको हुन्छ। मलाई नमस्कार गर्छ कि गर्दैन, मलाई धन्यवाद दिन्छ कि दिँदैन, मलाई यसो हेर्दाखेरि आँखा तरेर जान्छ कि नजिकै आउँछ भन्ने पनि म हेरिरहेको हुन्छु निरन्तर। अब यो के भयो, मेरो अहङ्कारको ब्याङ्क एकाउन्ट बढेको बढै छ। यसो हेर्दाखेरि म ध्यानी, म साधक, म पूजा गर्ने, म अनुष्ठान गर्ने, म अर्चना गर्ने, म उपासक, म योगी, म भिक्षु, म सन्यासी देखिन्छ। तर यो योगी, यो भिक्षु, यो सन्यासीको भित्र के भइरहेको हुन्छ? अहङ्कारको खाता बढिरहेको हुन्छ। र जब जब अहङ्कारको खाता बढिरहेको हुन्छ, यो दक्षिणायनको मार्ग हो। र ऋषिहरूले दक्षिणायनको मार्गलाई चन्द्रमार्ग पनि भन्नुहुन्छ, किनभने यो व्यक्तिको लागि पदार्थ नै महत्त्वपूर्ण छ, नमस्कार नै महत्त्वपूर्ण छ, सम्पत्ति नै महत्त्वपूर्ण हुन्छ, सम्मान नै महत्त्वपूर्ण हुन्छ। जीवनका भौतिक पदार्थभन्दा बाहिर यसको चेतना नै गएको हुँदैन र ईश्वरलाई पनि आफ्नो बनाएर त्यहाँबाट केही आर्जन गर्न चाहन्छ, कि नाम कि दाम कि काम, केही न केही आर्जन गर्न चाहन्छ यो व्यक्तिले। यो व्यक्ति दक्षिणपन्थी हो, दक्षिणायन पथगामी व्यक्ति हो। र यो व्यक्तिले चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर पुण्य सकिएपछि योगी फेरि संसारमा फर्कन्छ। चन्द्रमाको ज्योति प्राप्त गर्ने भनेको के हो? यो गरे पनि उसले केही पुण्य त गरेको छ जीवनमा, त्यति बराबरको, त्यति पुण्य बराबरको उसको जीवनमा केही सन्तुष्टि, केही तृप्ति रहन्छ। त्यति तृप्ति बराबर उसले ज्योति अनुभव गर्छ क्या। अन्धकार त पुरा जीवन अन्ध्यारो छ, पुरै कहीँ पनि उज्यालो छैन, तर अलिकति तृप्ति उसको जीवनमा त्यति बराबरको तृप्ति हुन्छ जुनलाई स्वर्गलोक भनिन्छ। मृत्यु पश्चात त्यो तृप्तिको उसले अनुभव गर्छ केही दिन, केही वर्ष, र त्यो पुण्य सकिएपछि फेरि संसारमा फर्किन्छ। किन संसारमा फर्किन्छ? उसको ब्याङ्क खाता त खोलेको थियो, बन्द त भएकै छैन, बढाए बढै छ ब्याङ्क खाता। अहङ्कारको ब्याङ्क खाता बन्द नभइन्जेलसम्म त्यो परमात्मामा लय हुने कुनै बाटो नै छैन, मार्ग नै छैन, विज्ञान नै होइन त्यो। म चाहे जेसुकै गरौँ, जेसुकै भनौँ। त मूल प्रश्न हो, मेरो अहङ्कारको ब्याङ्क खाता बढ्दैछ कि घट्दैछ, यही नै मूल प्रश्न हो। भगवान कृष्णले साधनाका सबै पद्धतिहरूलाई लिएर आएर केवल दुईमा विभक्त गरेर यसको नसा नसा पकडिदिनु भएको छ। अब सबैको सार यहाँ बताइदिनु भयो, बस तिमी हेर, तिमी अहङ्कारलाई बढावा दिने काम गरिरहेछौ कि अहङ्कारलाई विसर्जित गर्ने कर्म गरिरहेछौ, यसरी हेर। तिमीले अहङ्कारलाई बढावा दिने, अहङ्कारलाई बढाउने प्रकारको कर्म गरिरहेछौ भने ठिक छ, गर्दै जाऊ, केही पुण्य त तिमीले आर्जन गर्छौ, गर्दै नगर्ने त होइन, तर त्यो पुण्य बडो क्षणिक हुन्छ। त्यस तत्पश्चात तिम्रो जुन चाहिँ भौतिक काया छ, भौतिक कायामा तिमी फेरि फर्किनुपर्छ। तिमी ब्रह्म काया तिमी प्राप्त गर्नै सक्दैनौ। तिमी चाहिँ यो संसारको कायामा तिमी फर्किनुपर्छ, निर्वाण काया तिमी प्राप्त गर्न सक्दैनौ, निर्वाण कायामा तिमी डुब्न सक्दैनौ, तिमी विसर्जित हुन सक्दैनौ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।